नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
वैदेशिक रोजगारीका कारण लैङ्गिक हिंसा बढिरहेको तर्फ मध्यनजर गर्दै सामाजिक रूपमा लैङ्गिक हिंसा अन्त्य गर्ने अभियानमा उत्तरी मोरङका शिक्षकहरू लाग्ने भएका छन्। पछिल्ला केही वर्ष यता पूर्वी नेपालमा वैदेशिक रोजगारीका कारण लैङ्गिक हिंसा बढिरहेको तर्फ मध्यनजर गर्दै लैङ्गिक हिंसा अन्तर्गतको विषयलाई केन्द्रित गरी सामुदायिक विकास मञ्च नेपालले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी शिक्षकहरूले लैङ्गिक हिंसा अन्त्य गर्ने अभियानमा सहयोग गर्ने बताएका हुन्। वैदेशिक रोजगारीका कारण पारिवारिक कलह बढेको तथा समाजमा परिरहेका विभिन्न खाले असरहरू न्यूनीकरण गर्न विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको भूमिका प्रभावकारी हुनेतर्फ मध्यनजर गर्दै शिक्षकहरूलाई सहभागी गराई अन्तर्क्रिया आयोजना गरिएको सीडीएफ नेपालकी कार्यक्रम संयोजक सावित्रा शिवाकोटीले बताइन्। कार्यक्रममा सहभागी शिक्षक प्रेमदीप श्रेष्ठले वैदेशिक रोजगारीका कारण लैङ्गिक हिंसाको कारक समेत बन्न थालेकाले सचेतनाका लागि आफूहरू लागि पर्ने बताए। वैदेशिक रोजगारीका कारण समाजमा भइरहेका नकारात्मक असरहरू अन्त्यका साथै लागु पदार्थ दुर्व्यसनी नियन्त्रणका लागि सहयोग पुगोस् भनेर उत्तरी मोरङको लेटाङ क्षेत्रमा 8 विद्यालयका 60 जना शिक्षकहरूलाई सहभागी गराई अन्तर्क्रिया गरिएको हो।
फागु पर्व नजिकिँदै जाँदा जनकपुर धाममा होली मिलन समारोहमा तीव्रता आएको छ। आजभोलि विभिन्न राजनैतिक दल, सामाजिक संस्था, युवा क्लबहरू दिनहुँ होली मिलन समारोह गरिरहेका छन्। आफ्ना इष्टमित्रलाई बोलाएर अबेर लगाउने, होली गीत गायन हुने र खाजापछि समापन हुने होली मिलनको विशेषता रहने गरेको छ। प्रत्येक दिन एक दर्जन भन्दा बढी यस प्रकारको कार्यक्रम हुने गरेको देखिएको छ।
रोगको संक्रमणबाट जोगिनका लागि नियमित व्यायामको आवश्यकता महसुस गर्दै हेटौडा 8 कमानेमा 15 दिने योग शिविर सुरु भएको छ। मिलनटोल विकास संस्था र पतञ्जलि योग युवा समितिको आयोजनामा सुरु भएको शिविरको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले उद्घाटन गरेका थिए। शिविरको उद्घाटन गर्दै संघीय संसदका सदस्य एवं अर्थ समितिका सभापति दाहालले मानिसको व्यस्त दैनिकीमा योग निकै महत्वपूर्ण रहेको बताए। उनले भने, हामी सुविधा भोगी हुँदै गएका छौँ, स्वस्थ रहन योग आवश्यक छ। पुराना कुरालाई बिर्सदै जाँदा समस्या हुने भन्दै योगबाटै जीवनमा परिवर्तन ल्याउन आवश्यक रहेको बताए। टोल विकास संस्थाका अध्यक्ष राजप्रसाद दाहालको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका सदस्य गणेश कुमारी प्रधान, हेटौडा उपमहानगरपालिका 8 का अध्यक्ष गोपाल बहादुर श्रेष्ठ, 7 का अध्यक्ष राजन थापाले योगको महत्व र आवश्यकताको विषयमा बताएका थिए।
Lions Club of Beni Peace सिटीद्वारा मंगला गाउँपालिका 3 स्थित बजारमा रहेको महेन्द्र रत्न माविमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति एवं शैक्षिक सामग्री वितरण गरेको छ। क्लबको एक सदस्य एक विद्यार्थी अभिभावकत्व ग्रहण कार्यक्रम अन्तर्गत शनिबार महेन्द्र रत्न माविमा आयोजना कार्यक्रम सो छात्रवृत्ति तथा शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। छात्रवृत्ति कोष अन्तर्गत बेनी पिस सिटीले 5 विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको हो। जनप्रिय आधारभूत विद्यालयका सृजना थापा, शान्ति विक, रेशम सापकोटा, गमिसा केसी, पार्वती सापकोटा र महेन्द्र रत्न माविका अध्ययनरत प्रेजेन्ट रोकालाई एक वर्ष पुग्ने शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। विद्यालयको सहकार्यमा छनौट गरिएका विद्यार्थीहरूलाई बेनी पिस सिटीका संस्थापक अध्यक्ष एवं एमजेएफ राजेश शाक्य, वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम बहादुर रोका मगरले पिस सिटीका अध्यक्ष लोकेश पुन मगर, नेपाल पत्रकार महासंघ म्याग्दी शाखाका संस्थापक अध्यक्ष घनश्याम खड्का लगायतले छात्रवृत्ति तथा शैक्षिक सामग्री हस्तान्तरण गरेका हुन्।
झापाको बिर्तामोडमा नै केएफसी स्वाद पस्कने चिकन स्टेसन खुलेको छ। यसअघि यो स्वाद लिनका लागि भारतको सिलिगुडीसम्म धाउनुपर्ने बाध्यता अब बिर्तामोडमा नै चिकन स्टेसन खुलेपछि हट्ने भएको छ। झापाका 5 ऊर्जाशील युवाले पूर्वभरि नै चिकन स्टेसन खोल्ने लक्ष्यका साथ शनिबारदेखि बिर्तामोडमा सञ्चालनमा ल्याएका हुन्। स्थानीय युवा मदन राई, नगेन बुढाथोकी, नितेश मिश्र, प्रकाश भारती र बिन्दु गुरुङको संयुक्त लगानीमा बिर्तामोडमा 40 लाखको लागतमा चिकन स्टेसन सञ्चालनमा आएको हो। काठमाडौँलाई केन्द्र बनाएर यसअघि सञ्चालित चिकन स्टेसन पूर्वमा विस्तार गर्ने लक्ष्यका साथ आफूहरूले झापाको बिर्तामोडमा शाखा विस्तार गरेको सञ्चालक मदन राईले बताए। वैशाखभित्रमा दमक र बेलबारीमा पनि सञ्चालनमा आउने उनको भनाइ छ। तीनवटै स्थानमा स्टेसन सञ्चालन गर्न 1 करोड 20 लाख खर्च लाग्ने उनले बताए। उद्घाटनको अवसरमा 10% छुटको व्यवस्था गरिएको र नजिकै गरेको होलीमा समेत स्पेसल अफर ल्याइने सञ्चालक राईले बताए।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेश 3 को प्रथम महाधिवेशनबाट अध्यक्षमा काभ्रेका पेमा लामा संघर्ष निर्वाचित भएका छन्। जातीय पहिचान र संविधान कार्यान्वयनका लागि पूर्व समावेशी संचार नुवाकोटको बटारमा चैत 1 गतेदेखि सुरु भएको उद्घाटन सत्रपछि बन्द सत्रले लामाको अध्यक्षतामा 23 सदस्यीय कार्य समिति चयन गरेको छ। उद्घाटनमा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले अधिकारको कुरा गर्दै गर्दा अरूको भावनामा चोट पार्न नहुने बताए। उनले फोनिजका साथीहरूले पूर्ण न्यायिक पक्षमा कलम चलाएमा मात्रै समग्र नेपाली समाजको विकास हुने बताए। कार्यक्रममा महासंघ केन्द्रीय अध्यक्ष दण्ड गुरुङले फोनिजको कारणले नेपाल पत्रकार महासंघले समावेशी नीति कार्यान्वयन गर्न सफल भएको बताए। त्यसैगरी समितिको उपाध्यक्षमा युवराज श्रेष्ठ, महिला उपाध्यक्ष अन्जु डिमदोङ, महासचिव सुरज कुमार भुजेल, संगठन सचिव पूर्णिमा स्याङबा, संस्थागत सचिव श्याम राणा मगर र कोषाध्यक्ष पूर्णभक्त दुवाल रहेका छन्। महाधिवेशनको प्रमुख निर्वाचन अधिकृत नवदीप श्रेष्ठ, निर्वाचन अधिकृत द्वय सरिता श्रेष्ठ र राजकृष्ण श्रेष्ठ र संगठन सचिव तथा संघीय प्रतिनिधि मिलन लिम्बुको समितिले निर्वाचनपछि नामावली प्रकाशित गरेका थिए।
मोरङको सुनवर्सी नगरपालिका 9मा 2065 सालमा स्थापना भएको विशाल इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो 10औं वार्षिक उत्सव मनाएको छ। विद्यालयको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाएको हो। सुरुमा 80 विद्यार्थी लिएर अध्ययन सुरु गरेको विद्यालयले अहिले 400 विद्यार्थीलाई शिक्षा प्रदान गर्दै आइरहेको छ। कार्यक्रमका प्रमुख अतिथि एन्फाका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पा, विशिष्ट अतिथि मोरङ प्याप्सनका वरिष्ठ सल्लाहकार सुनिल पौडेल, प्याप्सनका उपाध्यक्ष भक्तराज सुब्बा, मिनिल्यान्ड बोर्डिङ स्कुलका प्रिन्सिपल विकर्ण कार्की, अभिभावक, शिक्षक, शिक्षिका, बुद्धिजीवी लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा स्कुलको आन्तरिक खेलकुद तथा अन्य क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थी तथा परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र छात्राहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो।
रूपन्देही जिल्लाका डेरी व्यवसायीहरू र दुग्ध उत्पादक किसानहरूले सरकारले ल्याएको दुग्धजन्य पदार्थ सम्बन्धी नीति हतार गरेर ल्याएको बताएका छन्। उनीहरूले सरकारले ल्याएको नीति अनुसार किसान दुग्ध व्यवसायीहरू विस्थापित हुने खतरा बढेको भन्दै यसले थप मिल्क होलिडे समेत गर्नको लागि प्रोत्साहित गर्ने गरेको बताएका छन्। बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी रूपन्देही डेरी व्यवसायी समितिका अध्यक्ष नेत्र प्रसाद पाठकले किसान सहकारी तथा डेरी व्यवसायीहरूलाई नै नयाँ नीतिले समेट्न नसकेको बताए। उनले दुग्ध निर्देशिका 2075लाई संशोधन गरी किसान मैत्री नीति ल्याउनका लागि आग्रह गरेका छन्। किसानहरूको रोजाइमा अहिले डेरी पसलको खुल्ला दुध भएको भन्दै प्याकिङ गरेको दुधमा उपभोक्ताहरूको रोजाइ नभएको कारण जबरजस्ती उपभोक्ता माथि नै नीतिले लाद्न खोजेको व्यवसायको गुनासो छ। केही समय पहिला सरकारले एक महिनाको समय सीमा निर्धारण गरी अनिवार्य रूपमा लोगो अंकित प्याकेजिङ दुध मात्रै बिक्री वितरण गर्नका लागि डेरी व्यवसायीहरूलाई आग्रह गरेका थिए।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8मा रहेको कुपिण्डे तालमा जनप्रतिनिधिहरूको भेलाले कुपिण्डे ताल संरक्षणका लागि एकबद्धता जनाएका छन्। सल्यानको 7वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरूको भेला आयोजना बनगाड कुपिण्डे नगरपालिकाले गरेको थियो। जनप्रतिनिधिले पुरिँदै गरेको सल्यानको चिनारी र सम्पदाको संरक्षणमा आफ्नो तहबाट सहयोग गर्ने प्रतिबद्धता सहित दुई बुँदे निर्णय भएको छ। 2 वर्ष कार्यकाल सकिँदै गर्दा आफ्ना क्षेत्रमा भए गरेका प्रगति र समस्याको विषयमा बृहत छलफल समेत चलाएको थियो। अब बाँकी कार्यालयमा विकासका काममा एकता, समानता, आपसी सल्लाह गरेर सल्यानको विकासको लागि पहल कदमी गर्ने समेत जनाएको छन्। विकासको काममा केही कतै भेदभाव नगरी एकमतका साथ अघि बढ्ने समेत प्रतिबद्धता जाहेर गरेका छन्।
नेपाल ज्योतिष परिषद भोजपुरको जिल्ला तदर्थ समिति गठन भएको छ। डम्बर चौलागाईको अध्यक्षतामा 65 सदस्यीय तदर्थ समिति गठन गरिएको हो। आगामी दिनमा हुने अधिवेशनको तयारीका लागि तदर्थ समिति गठन गरिएको महासचिव रमेश सुवेदीले जानकारी दिए। समितिको वरिष्ठ उपाध्यक्षमा कमल प्रसाद ढकाल, उपाध्यक्षहरूमा भानुभक्त सुवेदी, बाबुराम नेउपाने, सडानन्द नेउपाने, फारस प्रसाद भट्टराई, अमरिका ताम्राकार र महासचिव रमेश सुवेदी रहेका छन्। कार्यक्रममा बोल्ने सहभागीहरूले ज्योतिष कुनै जाति तथा भाषाको मात्र सीमित नरहेको समेत बताएका छन्।
सिन्धुली जिल्लाका विभिन्न स्थानमा सडक, पुल तथा सरकारी तथा निजी विकास निर्माणका कार्यमा हेभी इक्विपमेन्ट साधनको सञ्चालन गरिरहेका हेभी इक्विपमेन्ट व्यवसाय संघ सिन्धुलीको दोस्रो साधारण सभा सदरमुकाम सिन्धुली माडीमा सम्पन्न भएको छ। हेभी इक्विपमेन्ट व्यवसाय संघ सिन्धुलीका अध्यक्ष ऐनबहादुर राउतको सभापतित्वमा सञ्चालित सो कार्यक्रममा 3 नम्बर प्रदेशका सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले समुद्घाटन गर्दै हेभी इक्विपमेन्ट व्यवसायले देश निर्माणको कार्यमा सहयोग पुर्याएको बताए। कार्यक्रममा 3 नम्बर प्रदेश सदस्यहरू लेखनाथ दाहाल, विनोद कुमार खड्का, बुद्धिमान माझी, जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख शङ्करराज वर्मा, कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्री, संघका केन्द्रीय अध्यक्ष ताराबहादुर कुमार लगायतले शुभकामना व्यक्त गरेका थिए। सो कार्यक्रममा हेभी इक्विपमेन्ट व्यवसायीहरूको हितका लागि सरकारी निकायले सबै खाले हेभी इक्विपमेन्टका विभिन्न साधनहरूको दर रेट निर्धारण गरिदिनु पर्ने, हेभी इक्विपमेन्टको आयात गर्दा लाग्ने सरकारी भन्सार छुट गरिदिनु पर्ने, आवागमनमा सुविधा उपलब्ध गराइदिनु पर्ने लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
तनहुँको ब्यास नगरपालिका वडा नम्बर 10 को कहरेमा रहेको ढुङ्गाखानीबाट उत्खनन गरिएको ढुङ्गा ओसार्दा धुलो उडेर सिङ्गो बस्ती प्रभावित भएको स्थानीयले बताएका छन्। बाराही क्वेरिज प्राली काठमाडौँले स्थानीय व्यक्तिहरूको जग्गा किनेर उक्त स्थानमा चुनढुङ्गा निकालिरहेको छ। बाराही क्वेरिज प्रालीले सम्झौता अनुसार कार्य नगरेको स्थानीयले आरोप लगाएका छन्। धुलोले खाना, कपडा र घरभित्रको कुनै पनि सामान सुरक्षित राख्न नसकिएको स्थानीय आशा ढुङ्गानाले बताइन्। धुलोको असरले घरभित्र पनि बस्न नसकिने अवस्था भएको भन्दै उनले धुलोको कारण बिरामी पर्न थालिएको बताइन्। ढुङ्गा ओसार्न दैनिक 30 र 35 वटा भन्दा बढी ठूला ट्रकहरू दैनिक ओहोर दोहोर गर्ने गर्नाले धुलोले घरमा बस्न समेत नसकिने भएको र धुलोले धोएर राखेको कपडा झन फोहोर हुने गरेको, बालबालिकाहरूमा रुगाखोकी जस्ता समस्या भइसकेको उनले बताइन्। तनहुँको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मासँग कुरा गर्दा स्थानीयलाई असर नपर्ने गरी काम गर्न निर्देशन दिएको बताए।
विप्लव नेतृत्वको माओवादीका पछिल्ला गतिविधिलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले चितवनमा सुरक्षा जाँचमा कडाई गर्न थालेको छ। चितवनका विभिन्न नाकाहरू र गाउँदेखि सहरसम्म सुरक्षा चेक जाँच नियमित भइरहेका छन्। सवारी साधनको चेक जाँच, यात्रुको चेक जाँच, सार्वजनिक स्थलहरूको चेक जाँच, भिडभाड धेरै भइरहने स्थानहरूको चेक जाँच नियमित भइरहेका छन् भने विप्लव नेतृत्वका माओवादी नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहन सक्ने स्थानमा विशेष चेक जाँच र खानतलासी भइरहेको चितवन प्रहरीका प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिए। सो क्रममा चितवन प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिएको छ। अघिल्लो साता भरतपुर महानगरपालिकाका वडा नम्बर 5 को कार्यालयमा बम विस्फोट गराएपछि चितवन प्रशासन कडा रूपमा प्रस्तुत भएको हो। चितवन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे लगायतका विशिष्ट नेताहरूको गृह जिल्ला पनि भएकोले नेता निवास, कार्यक्रम स्थल आदिको विशेष ध्यान दिएर विशेष सुरक्षा रणनीति अनुरूप काम गरिरहेको प्रहरी उपरीक्षक राठौरले बताए।
मोरङका लोहार जातिले जातीय पहिचान कायम गर्नुका साथै आदिवासी जनजातिमा सूचीकृत गर्न माग गरेका छन्। नेपाल लोहरा कर्मकार आदिवासी जाग मञ्चले रंगेली 4मा शनिबार आयोजना गरेको जातीय सभाले उक्त माग गरेको हो। मञ्चका अध्यक्ष इन्द्रजित कर्मकारले फलामको विभिन्न सामग्री बनाउने पुर्ख्यौली पेसा भएका लोहार जाति अहिले कृषि मजदुरको काम गरेर जीवन गुजारा गर्न बाध्य भएको बताए। यसले आफूहरूको जातीय पहिचान नै संकटमा परेको उनीहरूको भनाइ थियो। बहुराष्ट्रिय कम्पनीहरूले फलामको घरायसी उपयोगका सामग्री सस्तोमा गाउँ गाउँमा पुर्याएपछि पुर्ख्यौली पेसा संकटमा परेको उनीहरूले गुनासो गरेका छन्। कर्मकारले हतियार र कृषिका लागि प्रयोग हुने हतियार बनाउनु कानूनी रूपमा नै बन्देज लागिसकेको अवस्थाले आफूहरूको जीवन गुजारा कठिन बन्दै गएपछि पेसाबाट पलायनको स्थिति सिर्जना भएको गुनासो गरेका छन्। नेपालमा लोहार जातिलाई सरकारले दलितमा सूचीकृत गरेको छ। आदिवासी जनजाति महासंघका अध्यक्ष आङ्काजी शेर्पाले लोहार जातिलाई आदिवासी जनजातिमा सूचीकृत हुनुपर्ने बताए। उनले लोहार जाति प्रकृतिको पुजारी भएकाले आदिवासी भएको प्रमाणित भएको दावी समेत गरेका थिए। नेपाल लोहारा कर्मकार आदिवासी जाग मञ्चले रंगेली 4मा शनिबार आयोजना गरेको जातीय सभामा लोहार जातिका महिला र पुरुषहरूले परम्परागत नाच समेत प्रस्तुत गरेका थिए।
गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले 5 वर्षमा गण्डकी प्रदेश सबै क्षेत्रमा सक्षम हुने बताएकी छन्। उनले 5 वर्षमा सक्षम प्रदेश बनाउन धेरै कार्यक्रम ल्याएको जानकारी दिइन्। आदिखोला गाउँपालिकाले आयोजना गरेको दोस्रो अध्यक्ष कप रनिङ सिल्ड भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उनले शिक्षा, स्वास्थ्य, खेलकुद विकास, आर्थिक पर्यटनका हिसाबले प्रदेश सक्षम हुने बताइन्। शिक्षालाई सिपयुक्त बनाउन सकेमा देशले मुहार फेर्ने बताउँदै मन्त्री पुनले प्रदेश सरकार तनहुँको बेल चौतारामा प्राविधिक विश्वविद्यालय बनाउने तयारीमा रहेको बताइन्। उनले आवासीय विद्यालयको योजना अगाडि ल्याएको बताउँदै पहिलो प्राथमिकता दुर्गम ठाउँमा रहेको जानकारी दिइन्। त्यस्तै गण्डकी प्रदेशका सदस्य मिन प्रसाद गुरुङले 3वटा सरकार बनेपछि सिंहदरबारमा कुर्नुपर्ने बाध्यताको अन्त्य भएको धारणा व्यक्त गरे। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेल, नेकपाका देवेन्द्र गुरुङ, नेपाली कंग्रेसका प्रदीप पौडेल, राप्रपाका गणेश ढकाल, गाउँपालिका उपाध्यक्ष शर्मिला पौडेल, प्रमुख प्रशासकीय अधिकृत उज्जवल भूषाल लगायतले मन्तव्य राखेका थिए।
धरान स्थित सुनसरी टेक्निकल कलेजले यसै शैक्षिक सत्रदेखि bachelor of hotel management BHM र bachelor in information management BIM course सुरु गर्ने भएको छ। कलेजले त्रिभुवन विश्वविद्यालयबाट शैक्षिक सत्र 2075-76बाट नै अध्यापन गराउने गरी 4 वर्षीय स्नातक तहको दुवै विषयको सम्बन्धन प्राप्त गरिसकेको शनिबार पत्रकार सम्मेलनको आयोजना गरी सो कुराको जानकारी दिएको छ। पूर्वका अन्य केही कलेजमा BHM पढाइ भए पनि AIM पहिलो पटक सुरु हुन लागेको जनाइएको छ। धरानमा पनि BHM र BIM पहिलो पटक सँगै सम्बन्धन पाएको संस्थापक अध्यक्ष तथा प्रबन्ध निर्देशक लेखिराज सुब्बाले जानकारी दिए। 4 वर्षे दुवै कोर्समा 30-30 जनाको कोटा रहेको पनि अध्यक्ष सुब्बाले जानकारी दिए।
उदयपुरमा सडक दुर्घटना न्यूनीकरणका लागि 15 दिने महाअभियान सुरु भएको छ। जिल्ला प्रहरी र ट्राफिक प्रहरीको संयुक्त आयोजनामा सडक दुर्घटना न्यूनीकरण गर्नका लागि महाअभियान सुरु भएको हो। सदरमुकाम गाईघाटको नयाँ बस पार्कमा औपचारिक कार्यक्रम आयोजना गरी अभियान सुरु गरिएको थियो। कार्यक्रममा चालक र सहचालकको पहिचानका लागि तयार पारिएको पोसाक समेत वितरण गरिएको थियो। चालक र परिचालकहरूलाई आफ्नो पेसाप्रति उत्तरदायी बनाई सडक अनुशासन कायम गर्न अभियानको थालनी गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु कुमारी कार्कीले बताए। अभियानले एकैचोटि सबै कुरा पूरा नगरे पनि राम्रो कामको थालनी भएकोले बिस्तारै दुर्घटना न्यूनीकरण हुने त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले बताए। सार्वजनिक सवारी साधनका चालक र सहचालक यात्रुहरूसँग राम्रो व्यवहार र मिठो बोलीको प्रयोग गर्नुपर्ने चौधरीले बताए। दुर्घटना न्यूनीकरणका लागि झापाको बिर्तामोडबाट सुरु भएको 15 दिने महाअभियान सुनसरीको धरानमा सम्पन्न हुनेछ। अभियानको अवधिमा सडक दुर्घटना र यसबाट निम्तिन सक्ने खतरा न्यूनीकरणका उपाय, अनिवार्य पोसाक कार्यान्वयन, जनचेतनामूलक कार्यक्रमहरू हुने एसपी राईले बताए। सवारी चालक र सहचालकहरूलाई केही पोसाक वितरण गरिएको र अन्य चालक सहचालकले ट्राफिक प्रहरीले निर्धारण गरेको पोसाक प्रयोग गर्नुपर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले जनाएको छ।
समता स्कुल भोजपुरको अभिभावक दिवस सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण खड्काले गरिबका छोराछोरी केवल 100 रुपियाँमै अंग्रेजी शिक्षा पढ्न पाउने भएको, यसको संरक्षणका लागि सबैले सहयोग गर्नुपर्ने बताए। यस्तै कार्यक्रममा उपस्थित अभिभावकहरूले हामी जस्ता गरिब छोराछोरीले मासिक एक समयमै अंग्रेजी शिक्षा लिन पाएकोमा खुसी समेत व्यक्त गरेका छन्। विद्यालयको भौतिक संरचना व्यवस्थित नभएकाले त्यसको व्यवस्था भए अझै राम्रो हुने अभिभावक तीर्थ भण्डारीले बताए।
नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले पर्यटकीय सहरहरूमा रातभर बजार खुल्ला गर्न सुरक्षा प्रदान गरिने बताएका छन्। शुक्रबार धरानको पानवारी स्थित आश्रा सुधार केन्द्रको भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले धरान लगायत देशभरका आन्तरिक तथा बाह्य पर्यटकहरू आउने सहरमा कम्तीमा राति 1-2 बजेसम्म बजार खुल्ला हुने वातावरण बनाउन मातहतका प्रहरीलाई निर्देशन समेत दिए। खनालले भने एक दुईवटा गुण्डाको कारण असुरक्षा हुन्छ भनेर बजार बन्द गराउनु हुँदैन, गुण्डालाई तह लगाएर सुरक्षा दिने काम प्रहरीको हो। धरान, इटहरी लगायतका सहरमा राति 10 बजेपछि प्रहरीले नै होटल बन्द गराउँदै हिँड्ने गरेको र होटलमा आउने पाहुनाका सवारी साधनको हावा समेत खोलिदिने गरेको व्यवसायीहरूले गुनासो गरेका थिए। महानिरीक्षक खनालले आफू प्रहरी संगठनको सुधारमा लागेको बताउँदै आगामी दिनमा प्रहरीले मुद्दा लुकाउने र चेकपोस्टमा बसेका प्रहरीले पैसा लिने क्रम बन्द भएको बताए। प्रहरीले प्रत्येक 3 महिनामा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने व्यवस्था गरिएकोले नागरिक र पत्रकारहरूलाई प्रहरीका काम कारवाही निगरानी गरेर प्रश्न उठाउन आग्रह गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।